अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। पेट्रोलियम पदार्थमा भारी मूल्यवृद्धि भएपछि ठाउँ ठाउँमा यसको विरोध सुरु भएको छ। विराटनगर, रूपन्देही लगायतका ठाउँमा विरोध प्रदर्शन भएको छ। मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै बुटवलमा एमाले निकट अनेरास्ववियुले प्रदर्शन गरेको छ। उनीहरूले केही बेर गाडीको आवागमन समेत रोकेका प्रहरीले जनाएको छ। यस्तै यातायात व्यवसायीले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोधमा विराटनगरमा चक्काजाम गरेका छन्। सरकारले गैरातीदेखि लागू हुने गरी मूल्य बढाएपछि यसको चौतर्फी विरोध भएको छ। भाउ घटाएर नागरिकलाई राहत दिन दबाव बढेको छ। सामाजिक सञ्जालमा मूल्य वृद्धिको विरोध गर्दै इन्धनमा भारी वृद्धि हुँदा गाडी भाडादेखि बजार मूल्यसम्म आकर्षिने भएकाले यसतर्फ ध्यान दिन सबैले सरकारलाई आग्रह गरेका छन्। आयल निगमले डिजेल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपैयाँले र पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले भाउ बढाएको हो। यसैसँगै 1 लिटर पेट्रोलको मूल्य 199 रुपैयाँ पुगेको छ। यसैगरी 1 लिटर डिजेल र मट्टीतेल किन्न 192 रुपैयाँ तिर्नुपर्ने भएको छ। निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपैयाँले बढाएर 185 रुपैयाँ प्रति लिटर पुर्याएको छ। हवाई इन्धनको बाह्यतर्फ भने 100 अमेरिकी डलरले मूल्य वृद्धि गरिएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा बढाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा चर्को वृद्धि गरेसँगै विभागले भाडा बढाएको हो। इन्धनको बजार मूल्य 5% वा 5% भन्दा बढीले घटबढ भएमा स्वचालित प्रणाली मार्फत भाडा पनि घटबढ हुँदै आएको छ। विभागले आजैदेखि लागू हुने गरी यात्रुवाहक गाडीमा 5.30%, पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 6.94 र तराईको बाटोमा चल्ने मालवाहक गाडीमा 7.7 प्रतिशतले भाडा बढाएको छ। नयाँ भाडा दर एक प्रदेशबाट अर्को प्रदेशमा वा राष्ट्रिय राजमार्गमा चल्ने गाडीमा लागू हुने विभागले जनाएको छ। बढाएको भाडा अनुसार सबैभन्दा धेरै काठमाडौँबाट धनगढी, सीतामढी हुँदै अछामको साफेबगर जाने यात्रुले 2889 रुपैयाँ गाडी भाडा तिर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले 15 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले आज एक सूचना प्रकाशित गर्दै 5 वर्षीय अवधिका लागि विकास ऋणपत्र बिक्री हुन लागेको जानकारी दिएको हो। बोलक बोलको प्रक्रियाबाट ब्याजदर निर्धारण हुने ऋणपत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। ऋणपत्रको धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण समेत लिन सकिन्छ। इच्छुक खरिदकर्ता अप्रतिस्पर्धामा पनि सहभागी हुन सक्नेछन्। प्रतिस्पर्धीले निष्कासित रकमको 85% अर्थात् 12 अर्ब 75 करोड रुपैयाँ र अप्रतिस्पर्धीले 15% अर्थात् 2 अर्ब 25 करोड रुपैयाँ बराबरको ऋणपत्र खरिद गर्न सक्नेछन्। खरिदकर्ताले घटीमा 50,000 रुपैयाँ र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000 रुपैयाँले भाग गर्दा निशेष भाग जाने अङ्क बराबर खरिद गर्न पाउनेछ। ऋणपत्रको दोस्रो बजार कारोबार नेपाल स्टक एक्सचेन्ज लिमिटेड मार्फत हुने सूचनामा उल्लेख छ। साताको दोस्रो दिन आज बजारमा सुनको मूल्य बढेको छ भने चाँदी चाहिँ स्थिर रहेको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 97,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 200 रुपैयाँले बढेर 97,700 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 97,200 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1265 रुपैयाँमै कारोबार भइरहेको महासंघले जनाएको छ। काठमाडौँ महानगरपालिका 3 चप्पल कारखाना नजिकै हिजो राति टिप्परको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। महाराजगञ्ज चोकबाट धुम्बाराहीतर्फ जाँदै गरेको बा 2 क 8871 नम्बरको टिप्परले अन्दाजी 30 वर्षीय पैदल यात्रीलाई ठक्कर दिँदा उनको मृत्यु भएको हो। टिप्परको ठक्करबाट गम्भीर घाइते भएका उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको थियो। मधेसी मूलका जस्ता देखिने मृतकको शनाखत हुन बाँकी रहेको छ। टिप्परसहित चालकलाई प्रहरी वृत्त महाराजगञ्जले नियन्त्रणमा लिएको छ। सिन्धुलीमा मोटरसाइकल र जीप ठोकिँदा एक युवकको मृत्यु भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 4 मा मोटरसाइकल र जीप ठोकिँदा मोटरसाइकल चालक दोलखाको बिगु गाउँपालिका वडा नम्बर 5 का 19 वर्षीय महेश भुजेलको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भुजेलको जिल्ला अस्पताल सिन्धुलीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा सवार मोरङको बेलका नगरपालिका कटारीका 18 वर्षीय खगेन्द्र तिमल्सिनाको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चियाबारीबाट सिन्धुलीतर्फ जाँदै गरेको बा 32 प 5171 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको भारतीय नम्बरको जीप हिजो राति आपसमा ठोकिएर दुर्घटना भएको थियो। ठक्कर दिने जीपसहित चालकलाई प्रहरी डुङ्ग्रेबासले नियन्त्रणमा लिएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 को र्याले गाउँका 20 घर पहिरोको जोखिममा परेका छन्। 11 वर्षदेखि गाउँ निरन्तर आइरहेको पहिरोको कारण गाउँ नै जोखिममा परेको हो। 2071 सालमा आएको पहिरोका कारण यस क्षेत्रका 5 घर विस्थापित भएका थिए। उनीहरूले घरबारी सबै पहिरोले बगाउँदा पनि कतैबाट राहत नपाएको गुनासो गरेका छन्। पहिरोले हालसम्म र्याले गाउँको 50 रोपनी भन्दा बढी जग्गा बगाइसकेको स्थानीयको भनाइरहेको छ। पहिरो नियन्त्रणका लागि स्थानीयले माग गर्दै आएका छन्। खोटाङमा विद्यालयको हिसाब खोज्ने शिक्षिकामाथि आफ्नै विद्यालयकी प्रधान अध्यापकले कुटपिट गरेकी छन्। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 2 डाँडा गाउँ स्थित साक्षरता प्राविका प्रधान अध्यापक लक्ष्मी पौडेलले आफ्नै स्टाफ शिक्षिका गोमा कार्कीमाथि हातपात गरेकी हुन्। विद्यालयमा भएको आर्थिक पारदर्शिताको विषयमा विवाद हुँदा प्रधान अध्यापक पौडेलले शिक्षिका कार्कीमाथि बिब्यासको बैठकमा हातपात गरेकी हुन्। पानी पेटमा लात्ताले हान्दा स्वास्थ्यमा गम्भीर समस्या निम्तिएको शिक्षिका कार्कीले बताउनु भएको छ। विद्यालयमा पाठ्यपुस्तकको 10,885, सिपको 15,000, मसलन्दको 15,000, अडिटको 10,000, मर्मतको 9,000, छात्रवृत्तिको 4,800, इन्टरनेटको 12,000, इन्टरनेट रिचार्जको 12,000, दिवा खाजाको 34,596 लगायत 1,32,931 को आय व्ययका बारेमा जिज्ञासा राख्दा आफूमाथि कुटपिट भएको शिक्षिका कार्कीको भनाइ छ। निरन्तर पेट दुख्ने र पिसाब नरोकिने समस्या देखिएपछि कार्कीलाई जिल्ला अस्पताल दिक्तेलले शनिबार नोबेल अस्पताल विराटनगर रिफर गरेको जनाएको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 स्थित बाघ खोलाले यात्रुसहित टेम्पू बगाउँदा एकजनाको मृत्यु भएको छ। हिजो साँझ करिब 8 बजे चतराबाट धरानतर्फ आउँदै गरेको को 2 ह 8985 नम्बरको टेम्पूलाई अचानक बाघ खोलाले बगाउँदा टेम्पूमा चढेकी बराहा क्षेत्र 1 बस्ने 17 वर्षीय स्टिफिना राईको मृत्यु भएको प्रहरीले जनाएको छ। टेम्पूमा चालकसहित 3 जना सवार थिए। खोलाले टेम्पू बगाएपछि अर्की यात्रु रसुवा जिल्ला गोसाइकुण्डा 6 धुन्चेका 18 वर्षीय आनिया तामाङको बायाँ खुट्टामा चोट लागेर घाइते भएकी थिइन्। यस्तै टेम्पूका चालक धरान 17 बस्ने राजु राई सकुशल रहेको प्रहरीले जनाएको छ।
घाइते तामाङको स्थानीय चतरा अस्पतालमा उपचार भइरहेको छ। मृतक स्टिफिनाको शव बगेको स्थानदेखि करिब 500 मिटर दक्षिणतर्फ फेला परेको थियो। मृतक राईको शवलाई पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको महेन्द्रनगर स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक टीका कार्कीले जानकारी दिनुभएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। फ्रान्समा सन् 1947 यताकै इतिहासमा यस वर्ष सबैभन्दा बढी गर्मी मापन गरिएको छ। फ्रान्ससहित युरोपका देशहरूमा यो वर्ष धेरै गर्मी बढेको हो। पछिल्ला 3 दिनमा फ्रान्समा धेरै गर्मी बढेको छ। गर्मीका कारण मानिसहरूको जनजीवन प्रभावित बनेको छ। फ्रान्सकी स्वास्थ्य मन्त्री ब्रिजिट बोर्गुइनले गर्मीका कारण अस्पतालमा मानिसहरू भरिभराउ रहेका र आवश्यक सतर्कता अपनाउन आग्रह गरेकी छन्। गर्मीबाट जोगिन बालबालिकाहरूलाई सतर्कता अपनाउन सार्वजनिक सन्देश जारी गरिएको छ। उच्च गर्मी भएकाले रेड एरिया तोकिएर घरभित्रै बस्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। गत शुक्रबार 35 डिग्री र शनिबार 38 डिग्री तापक्रम पुगेको थियो भने यो महिनाभरिमा 42 डिग्री तापक्रम पुग्ने अनुमान गरिएको फ्रान्सको मौसम विभागले जनाएको छ। रेड क्रस फ्रान्सले घरबार विहीन समुदायका मानिसलाई चिसो पानी वितरण गरेको छ। फ्रान्सेली मौसम विभागका अनुसार सन् 1947 पछिको यो सबैभन्दा बढी गर्मी हो। गत शुक्रबार र शनिबार फ्रान्सको दक्षिणी भागका क्षेत्रमा 42 डिग्री तापक्रम पुगेको थियो। जलवायु परिवर्तनले गर्दा तापक्रम बढेको र अब सामान्यभन्दा बढी तापक्रम हुने मौसमविदहरूले बताएका छन्। फ्रान्समा वृद्ध व्यक्तिहरूका हेरचाहका लागि घरहरूमा विशेष उपायहरू अपनाइएको छ। भवनहरूमा चिसो पार्न पानी छर्किएको छ। बोर्दो सहरका अधिकारीहरूले सार्वजनिक कार्यक्रमहरू भवन बाहिर गर्न प्रतिबन्ध लगाएका छन्। गर्मीमा हानिकारक धुवाँ वा ओजोनको एकाग्रतालाई सीमित गर्न राजधानी पेरिस वरपर धेरै क्षेत्रहरूमा गाडीको गति सीमाहरू तोकिएको छ। फ्रान्समा रहेका विभिन्न नेपाली समुदायमा आबद्ध सङ्घ संस्थाहरूले पनि उच्च गर्मी भएकाले काम विशेषभन्दा बाहेक अरू समयमा आफू रहेको घरमा बस्न र गर्मीबाट जोगिन आवश्यक सतर्कता अपनाउन अपिल गरेको छ। अहिलेसम्म नेपाली समुदायमा यसको कुनै असर परेको जानकारी नआएको एनआरएनएका फ्रान्सका अध्यक्ष गीता खनालले जानकारी दिनुभएको छ। युरोपमा स्थान विशेष 15 देखि 31 डिग्रीसम्मको तापक्रमलाई सामान्य मानिन्छ। भीषण वर्षाका कारण भारत र बङ्गलादेशको जनजीवन प्रभावित भएको छ। बाढी र पहिरो तथा चट्याङमा परेर 59 जनाको ज्यान गएको छ। कैयौं बाढी पहिरोमा फँसेका छन्। बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने जनाइएको छ। त्यहाँको मौसम विभागले अझै केही दिन भीषण वर्षाको चेतावनी दिएको बीबीसीले जनाएको छ। बङ्गलादेशमा सरकारी अधिकारीले अहिलेको बाढी सन् 2004 पछिकै सबैभन्दा ठूलो भएको बताएका छन्। यस्तै भारतको मौसम विभागले केरला, मुम्बई, बिहार, झारखण्ड, पश्चिम बङ्गाल, ओडिसा लगायत क्षेत्रमा आज पनि ठूलो वर्षाको चेतावनी दिएको छन्। खबरको अन्त्यमा खेल खबर। नेपाली महिला क्रिकेट टोली मलेसियामा भइरहेको एसिसी महिला टी20 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको समूह चरणको तेस्रो खेलमा बहराइनलाई 8 विकेटले हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश गरेको हो। मलेसियाको किनारारा ओभलमा वर्षाका कारण 7 ओभरमा घटाइएको खेलमा बहराइनले दिएको 15 रनको लक्ष्य पछ्याएको नेपालले 3 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गर्दा अन्तिम 4को यात्रा तय भएको हो। 15 रनको सामान्य लक्ष्य पछ्याएर ब्याटिङ गरेको नेपालका लागि सीता राणा मगरले 4 रन बनाउँदा कविता जोशीले 3 रन बनाउनुभयो। बहराइनका लागि पाबितार सेट्टी र भिटिका बार भोजाले 1-1 विकेट लिए। यसअघि नेपालले टस जितेपछि ब्याटिङको निम्तो पाएको बहराइनले 6 विकेट गुमाएर 14 रन बनाएको हो। बहराइनका लागि इसारा सुहुनले सर्वाधिक 6 रन बनाइन्। नेपालका लागि कविता कुँवर र शबनम राईले 2-2 विकेट लिनुभयो। जितसँगै नेपाल 3 खेलबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुगेको हो। अब अन्तिम खेलमा नेपालले हङकङसँग भोलि खेल्नेछ। नेपालले पहिलो खेलमा भुटानलाई 50 रनले र दोस्रो खेलमा कुवेतलाई 25 रनले हराएको थियो।
हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।